नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। राष्ट्रिय सभाका 19 सीटका लागि सातवटै प्रदेशमा मतदान जारी। आजै साँझ परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। सनातन धर्मावलम्बीको एक महिने श्री स्वस्थानी व्रत आजबाट सुरु। घर घरमा स्वस्थानी व्रत कथा वाचन र श्रवण गर्ने प्रचलन। गाजा क्षेत्रमा मानवीय सहायताका लागि सञ्चालन गरेको शिविरमै इजरायलको हवाई आक्रमण। कम्तीमा 9 जनाको मृत्यु, 75 भन्दा बढी घाइते। रुसको युक्रेनसँग सीमा जोडिएको दक्षिणी बेलगोरोड क्षेत्रमा रुसी सैन्य जहाज दुर्घटनाग्रस्त, 65 जना युक्रेनी युद्धबन्दी मारिएको जानकारी। रुसी जहाज आफूले खसालेको युक्रेनको दावी। र एथलेटिक बिलबाओसँग पराजित भएपछि बार्सिलोना कोपा डेल रेबाट बाहिरियो। फुलह्यामलाई हराउँदै लिभरपुल कार्बाओ कपको फाइनलमा प्रवेश। प्राइम समाचार अब विस्तारमा। राष्ट्रियसभा निर्वाचनका लागि सातवटै प्रदेशमा मतदान भइरहेको छ। दिउँसो 3 बजेसम्मका लागि मतदान गर्न सकिनेछ। मतदान सकिए लगत्तै मतगणना सुरु हुने र आजै नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 20 सिटमध्ये 19 सिटका लागि निर्वाचन हुन लागेको हो। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। निर्वाचन आयोगका अनुसार निर्वाचनमा 8 राजनीतिक दलका 51 जना उम्मेद्वार छन्। कोशी प्रदेशमा 5, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 8 तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 6-6 जना उम्मेद्वार छन्। सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वार छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेशसभा सदस्य, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख मतदाता हुन्छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कुल 247 जना मतदाता रहेका छन्। यसको जम्मा मतभार 57,559 छ। प्रदेश सभा सदस्यको मतभार 53 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 19 तोकिएको छ। जसअनुसार प्रदेशसभा सदस्यको मतभार 29,097 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 28,462 हुनेछ। कुल जनसङ्ख्यालाई मतदाता संख्याले भाग गर्ने र त्यसमा आउने योगफललाई फेरि हजारले भाग गरेर मतभार निकालिन्छ। कुल 59 सदस्यीय राष्ट्रिय सभामा गोला प्रथाबाट एक तिहाई सदस्यको कार्यकाल 6 वर्ष, अर्को एक तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 2 वर्षको कार्यकाल निर्धारण गरिएको थियो। त्यही गोला प्रथाबाट 6 वर्षको कार्यकाल पूरा गरेर आगामी फागुन 20 गते एक तिहाई सदस्यहरू विदा हुन लागेकाले रिक्त स्थान पूर्ति गर्न आज निर्वाचन हुन लागेको हो। 6 वर्षे कार्यकाल पूरा गरेर राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहितका सदस्यहरू विदा हुँदैछन्। आज पौष शुक्ल पूर्णिमा। नेपाली सनातन धर्मावलम्बी एक महिने श्री स्वस्थानी व्रत सुरु गर्दैछन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी परमेश्वरीको व्रत लिने परम्परा छ। विधिपूर्वक व्रत बस्नले दिनहुँ स्नान गरी मध्याह्नमा महादेव र स्वस्थानी परमेश्वरीको पूजा आराधना गर्छन् र उनको महात्म्य सुन्ने गर्दछन्। व्रतको अन्तिम दिन माघ शुक्ल पूर्णिमामा विशेष पूजा आराधना गरी अक्षता, फलफूल, नैवेद्य, जनै, पान र सुपारी लगायत 108 को संख्यामा चढाउने परम्परा छ। यसरी विधिपूर्वक व्रत गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। यो अवधिमा पाशुपत क्षेत्र स्थित गुहेश्वरी, गौरीघाट र किरातेश्वर महादेवका मन्दिर व्रतालुको गन्तव्य बन्ने गरेका छन्। यस्तै गोकर्ण र साँखु स्थित साली नदी लगायत स्थानमा पनि व्रतालुको घोइचो लाग्ने गर्दछ। यी तीर्थस्थलको महिमा स्वस्थानी व्रत कथामा पनि बताइएको छ। विधिपूर्वक व्रत नबस्नेले पनि बिहान वा साँझमा स्वस्थानी व्रत कथा वाचन तथा श्रवण गर्छन्। सत्ययुगमा पार्वतीले भगवान विष्णुको उपदेशमा स्वस्थानी व्रत बसेर महादेव पति पाएको उल्लेख छ। गोमा र चन्द्रावती लगायत पात्रले स्वस्थानीको व्रत गरी इच्छा अनुसारको वरदान पाएको व्रतकथामा उल्लेख छ।
उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सहित सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। सुनिल नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक थिए भने 8 जना मध्येका एक विकल पौडेल सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक थिए। उनीहरूको भ्रष्टाचार काण्ड के हो?
सुनिल पौडेल र विकल पौडेल सूचना प्रविधि क्षेत्रमा परिचित मात्र होइन, कुनै समय सरकारलाई नै फनफनी घुमाएका पात्र हुन्, जो बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका छन्। सुनिल नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक थिए भने विकल सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक थिए, जसलाई गैर कानुनी सम्पत्ति आर्जन गरेको मुद्दामा अख्तियारको टोलीले घरबाटै च्याप्प समातेको छ। भ्रष्टाचार मुद्दामा तानिएका उनीहरू बयानमा बोलाउँदा समेत अटेरी गरेर बसेपछि समातिएका हुन्। पक्राउ परेका दुवैजनालाई भ्रष्टाचार सम्बन्धी मुद्दामा अख्तियारले विशेष अदालतमा उपस्थित गराउँदैछ। के के काण्ड मच्चाए सुनिल र विकलले? गत असोज 15 गते नेसनल पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा सुनिल सहित 9 जना विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको थियो। 2075 साउनमा सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक भएर गएका उनी कार्यकाल पूरा नगरी आर्थिक चलखेल गर्दै टेलिकमको एमडी बनेका थिए। पौडेलको नेतृत्वमा रहेको सूचना प्रविधि केन्द्रमा भएको अनियमितताको विषयमा महालेखा परीक्षकले समेत प्रश्न उठाएको थियो। महालेखाको प्रतिवेदनमा केन्द्रले एक वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने कार्यक्रममा खरिद गुरुयोजना तयार नगरी बोलपत्र गरेको उल्लेख गरेको छ। केन्द्रले 15 कार्यको 1 अर्ब 64 करोड लागत अनुमान भएको पुँजीगत कार्यक्रममा 1 अर्ब 61 करोड 75 लाख 8 हजार रुपैयाँ खर्च गरेको छ। यो खर्च गर्दा गुरु योजना बनाउनु पर्ने कानुनी व्यवस्था पालना नगरेको प्रतिवेदनमा उल्लेख छ। सूचना प्रविधि केन्द्रका प्रमुख हुँदा सुनिलले गुणस्तरहीन उपकरण राखेर नाम मात्रको डाटा सेन्टर सञ्चालन गर्दै अनियमितता गरेको समेत आरोप लागेको थियो। आर्थिक वर्ष 2076-77मा केन्द्रले 51 करोड 86 लाख 70 हजार रुपैयाँ खर्च गरी ब्याकअप रिकभरी सञ्चालनमा ल्याएको थियो। यसैगरी पौडेलले इन्टरप्राइज इमेल सेवामा समेत अनियमितता गरेका थिए। सुनिल पौडेल नेतृत्वको केन्द्रले एउटा इमेल आइडी बनाउन मात्रै 10,000 रुपैयाँ खर्च गरेका थिए। यो विषयमा पनि महालेखाले प्रश्न उठाएको छ। सुनिल भन्दा दुई कदम अघि बढेर सरकारलाई नै फनफनी घुमाउँदै धन्दा चलाउने व्यक्ति हुन् विकल पौडेल, जसको नाम कोभिड कालमा मेडिकल उपकरण खरिद गर्दा घोटाला भएको ओम्नी कम्पनीसँग सिधा जोडिएको छ। उनी विकल नेपालमा इम्बोस नम्बर प्लेट प्रणाली भित्र्याउने डिजाइनर समेत मानिन्छन्, जसमा करोडौं रुपैयाँ घोटाला गरेको अनुमान गरिएको छ। उनी अख्तियार अदालतको IT system खरिदमा समेत मुछिएका व्यक्ति हुन्। नेपालमा सूचना प्रविधिका IT system भित्र्याउने र त्यसमार्फत राज्य कोष लुट्न खप्पिस विकल इम्बोस नम्बर प्लेट मार्फत ब्रह्मलुट गर्ने योजनाका मुख्य खेलाडी मानिन्छन्। सत्तामा रहेका हरेक व्यक्तिलाई रिझाउन खप्पिस उनले करोड होइन अरबौं रुपैयाँको चलखेल गरेको आशंकामा अख्तियारले पनि अनुसन्धान तीव्र बनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा मन्त्रालयले विद्यालय एकीकरण र समायोजन गर्न जारी गरेको कार्यविधि 2077 कार्यान्वयनमा स्थानीय सरकारले तीव्रता दिएको छ। तर चुवा शैलीमा समायोजनको प्रक्रियामा जाँदा दुर्गम भेगमा विद्यार्थीलाई सकस भएको छ भने शिक्षक र स्रोत साधनको व्यवस्थापन नहुँदा मर्जको योजना थला परेको छ।
आर्थिक वर्ष 2076-77 को बजेट विवरण नम्बर 33 मा 47 करोड रुपैयाँको व्यवस्था सहित विद्यालय समायोजन तथा एकीकरण कार्यक्रम प्रस्तुत भएको थियो। अवधि सकिन मात्र 2 महिना बाँकी हुँदा मिति 2077 साल जेठ 11 गते शिक्षा मन्त्रालयले सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 स्वीकृत गरी जारी गरियो। सो कार्यविधि कार्यान्वयनमा ल्याए यता 1245वटा विद्यालय वा विद्यालय तह समायोजन भइसकेका छन्। त्यसमा पनि अर्को विद्यालयमा गाभिएका कारण 700वटा विद्यालय त बन्द नै भइसकेका छन्। त्यसमा पनि स्थानीय तह आएसँगै विद्यालय एकीकरण र समायोजनले तीव्रता पाएको छ।
माथिल्लो माध्यमिक तहमा विद्यार्थी सङ्ख्या कम भयो भने त्यसलाई आधारभूत तहसम्म ल्याउने, आधारभूत तहभित्र पनि फेरि कक्षा 8सम्म सञ्चालन भएको, कक्षा 5सम्म सञ्चालन भएको, कक्षा 3सम्म सञ्चालन भएको, त्यो हिसाबले डाउन साइजिङको कुरा पनि छ। यसरी डाउन साइजिङको कुराहरू गरिरहँदा चाहिँ हाम्रो तहको हिसाबले हेर्दा चाहिँ 1200 को हाराहारीमा विद्यालयको तहहरू चाहिँ समायोजन भएको थियो।
विद्यालय समायोजनको आवश्यकता कि विद्यार्थीलाई सकस भन्ने प्रश्न उब्जिएको छ। अर्कोतिर विद्यालयमा विद्यार्थी संख्या न्यून भएपछि समायोजनको विकल्प पनि छैन, तर समायोजन गर्दा ग्रामीण भेगका विद्यार्थीले शास्ति पाउने गरेका छन्। धेरै टाढा टाढा रहेका विद्यालय समायोजन गर्दा जुन विद्यालय बन्द हुन्छ त्यहाँ अध्ययनरत विद्यार्थी लामो दूरी हिँडेर पढ्न जानुपर्ने हुन्छ। विद्यार्थीलाई आवतजावत गर्नका लागि यातायातको सुविधा पनि हुँदैन, न आवासीय विद्यालय सञ्चालन गरिएको छ। प्रविधि मार्फत विद्यार्थीलाई पढाउन सकिने व्यवस्था पनि प्रयोग गरिएको छैन।
समायोजन विकल्प नम्बर 1। दोस्रो, समायोजित ठाउँमा केटाकेटीहरूलाई पुगाउनको निम्ति यातायातको व्यवस्था दोस्रो। त्यो सकिँदैन भने आवासीय, त्यो पनि अप्ठ्यारो पर्छ भनेदेखि आंशिक आवासीय, त्यो पनि अप्ठ्यारो पर्छ भन्दै प्रविधिबाट एक दिन सबै कक्षाहरू पढायो, गृह कार्य दियो अथवा परियोजना कार्य दियो केटाकेटीलाई, 4 दिनपछि आएर काम गर भनेर भन्ने त्यो विधि अब बदलेनौँ भने अब खासै केही अर्थ हुन्छ जस्तो लाग्दैन मलाई।
भौगोलिक विकटता भएका विद्यालयहरू सञ्चालन गर्न विद्यालय आवतजावत गर्न लाग्ने समयका आधारमा समायोजन गर्नुपर्ने भनेर कार्यविधिमा उल्लेख छ, तर यसको व्यवस्था गरिएको छ र विद्यार्थीलाई दुःख दिने गरिएको छ। कार्यविधिमा यातायातको व्यवस्था, आवासीय सुविधा जस्ता विकल्पको प्रयोग गर्नुपर्ने भनिएको छ, तर यस्ता विकल्पको प्रयोग नहुँदा कतिपय विद्यार्थी त विद्यालय समायोजनपछि पढाइ छोड्न नै बाध्य छन्। त्यसैगरी विद्यालय समायोजन पश्चात विद्यालयहरूलाई अनुदान दिने व्यवस्था रहेको छ। कार्यविधिमा पूर्वाधार र शैक्षिक वातावरण सुधारका लागि कम्तीमा 20 लाखदेखि 60 लाखसम्म अनुदान दिने उल्लेख छ, तर शिक्षा मन्त्रालयले हालसम्म कुनै पनि विद्यालयलाई अनुदान उपलब्ध गराउन सकेको छैन।
अहिले हामीले त्यसरी सङ्घीय सरकारबाट अनुदान उपलब्ध गराउन सकिएको छैन। अहिले कतिपय स्थानीय तहहरू उहाँहरूले आफ्नो हिसाबले गरिरहनु भएको छ, तर सङ्घीय तहबाट यसकै लागि चाहिँ इन्करेज गर्ने हिसाबले चाहिँ अहिले अनुदान चाहिँ दिने कार्यक्रम यो वर्षको कार्यक्रममा छैन।
आर्थिक सर्वेक्षण 2078-79 का अनुसार शैक्षिक सत्र 2078मा 1305वटा विद्यालय घटेका छन्। 2077मा कुल विद्यालय संख्या 35,674 रहेकोमा 2078मा 34,368मा झरेको हो। तथ्याङ्कलाई हेर्दा समायोजनले सफलतालाई नै पाएको बुझ्न सकिन्छ, तर समायोजनकै कारण विद्यार्थीले पाएको कष्ट भने भयावह बन्दै गएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाका 19 सिटका लागि सातवटै प्रदेशमा मतदान जारी। आजै साझा परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। सनातन धर्मावलम्बीको एक महिने श्री स्वस्थानी व्रत आजबाट सुरु। घर घरमा स्वस्थानी व्रत कथा वाचन र श्रवण गर्ने प्रचलन। गाजा क्षेत्रमा मानवीय सहायताका लागि सञ्चालन गरेको शिविरमै इजरायलको हवाई आक्रमण, कम्तीमा 9 जनाको मृत्यु, 75 भन्दा बढी घाइते। रुसको युक्रेनसँग सीमा जोडिएको दक्षिणी वेलग्रेड क्षेत्रमा रुसी सैन्य जहाज दुर्घटनाग्रस्त, 65 जना युक्रेनी युद्धबन्दी मारिएको जानकारी। रुसी जहाज आफूले खसालेको युक्रेनको दावी। र एथलेटिक बिलबाओसँग पराजित भएपछि बार्सिलोना कोपा डेल रेबाट बाहिरियो। फुलह्यामलाई हराउँदै लिभरपुल कार्बाओ कपको फाइनलमा प्रवेश। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।